Welcome Tanjing, आइयो हामी फाइनल्ली तान्जिङ। गेस्ट रुम यतातिर छ। खै यहाँ हाम्रो वेलकमको लागि भोटे यहाँ बसिरहेछ।
यता फुलसुल देखा न, भोटे सोटेलाई नदेखा।
भोटे यता माथि।
ए क्रिकेट लभरहरू फेरि झ्याउ हुने के।
Welcome गर्नलाई ल फुल गार्डन टक्क लाएर यस्तो भ्यू मजाको।
यता देखा न हिमाल,
हिमाललाई अहिले
यो मान्छेको
अनि यहाँ केटाहरूलाई देखा।
बादल लाग्छ, केटाहरू खै त पोलस्स परेर बसेछन्।
गाँड गुलिएको खराब भइसकेछ, गाँड गुलिएको खराब भएछ
यही त हिमाल जुम गर।
हिमाल अलि देखेको छैन, पोलले छेकिदिन्छ हो कि पोलले छ्याक्क छेक्यो।
भन्नुपर्छ नि त। कहिले यता
यहीँसम्म हो,
ल ल
जान्छ अलि उतासम्म।
ल राख्यो।
ल यही हाम्रो टक्क लाएर ल भ्याइयो क्या यार।
हिसाब लाग्यो यस्तो केही देखेको छैन।
ओ लोकल बाख्रा आउँदैछन् हाम्रो टक्क लाएर। झोल खाने भने यसको झोल खायो भने 3 दिनको सुत्केरी ठ्याक्क टाठो। लभली यार। यस्तो भएछ जुत्ताको हालत, यही चप्पलको हालत। 2.5 लाखको चप्पल नि बिगारिदिइसक्यो यार महाकसम बस्नु।
तिम्रो हालेको न कस्तो हो
ना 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 झर्ने हो रे हामी यहीँ।
हिँड्न नपर्ने हो, हिँड्न पर्ने हो।
ल गाइज हामी चाहिँ अब 2.5 घन्टाको बाटो पुरै छतमा आएर भ्याइयो। अब चाहिँ सर्र मौसम हेर्दै टक्क मौसमको उस फिल लिँदै त्यसपछि हाम्रो टक्क लाएर पुरै डाँडा काँडादेखि लिएर ताल नली खोला आदि हुरी बतास सबै खाँदै आइयो। टक्क लाएर बबालै छ गाइज यो ठाउँ पनि है। ल बबालै छ है भाइ, बबालै छ। होमस्टे सब बबालकै गाउँै भयो।
ल यहीँबाट अब कहाँबाट जाने र?
छिक्यौँ छिक्यौँ छोड त छोरा, यता आइज। झर्ने होइन अब यहीँ मजा आयो।
यस्तो कि यहाँ त यो डाँडा पारी त्यो डाँडा पारी साउने जरी इन्द्रेणी जरी
त्यो डाँडा पारी ओए या छोरा लभली दिन्छ कि, छोराले लभली दिन्छ कि मायाको समय।
गानै आउन्न कि फेरि। आज बोल्यो माया।
ए खै त गएको झन् नाच्न लाग्यो अनि गाउँदै गाउँ। ल गाइज अहिले भेटौँ है त।
ए झोला केटाहरू क्याच क्याच।
है थाकिया, गाउँघरको बाटो नै छुट्टै के, बेग्लै के, हावा पानीदेखि लिएर बाटै छुट्टै। यो हो नि त मायाको कसम। ठाउँको नामै कन्फ्युज हुन्छ कि म यार। हेर त थाकिया। ओए चेन्टे खै। ल हामी चाहिँ भोलि होमस्टे गरिन्छ होला यहाँ सायद। आज चाहिँ अब डाँडा चढ्नु पऱ्यो। आज चाहिँ हामी अब डाँडा चढेर भ्याएपछि भोलि चाहिँ अनि गरौँला है त। ल अहिले भेटौँ ल। ल हाम्रो भात चाहिँ ल्याम्स हानिसकेछन् केटाहरूले टक्क लाएर। यस्तो मजाको ठाउँमा बसेर भात खाइँदैछन् यार केटाहरूले पुरा आज लाएर झ्याम्म लाएर होमस्टेमा आएर है गाइस। ल अब दुई थाल भात खाएर त्यसपछि हाम्रो यात्रा पेट अलिअलि आन्द्रामा हालेपछि अनि बल्ल अलिकति बाटो हिँड्न सकिन्छ। 5 घन्टा नर्मल लाग्छ भन्ने कुरा थाहा पाइएछ, अझै जानकारीमा आएको छ। 5 होइन हामीलाई 6 घन्टा लाग्छ। ल अहिले भेटौँला अब एक थाल भात खाएर। ल ट्वाक्क लाएर चटनीसित। चम्मच ल्याइदिनु है दाइ, चम्मच। ल गाइस खाइदिएको है। ल अहिले भात खाएर भेटौँला। अन्डा अब चिकन बनाउनु टाइम लाग्छ अरे भन्दा बित्तिकै नहुने रहेछ। चिकन त खासै मन पर्दैन, त्यही ठिकै छ, अन्डै मनपर्छ मलाई त। ल हिमाल हेर्दै टक्क भात हान्दै ल सबैजना।
दाइ सुन्नु न, त्यो एक ठाउँ।
थकै लागेको हो त हलो, से से गराएको छ यार गाइस। ल अघि हामी बसेर खाना खाएको ठाउँ चाहिँ त्यहाँ मान्छेहरू जम्मा भएछ नि, त्यही है। अलिअलि नाचेछन् त्यहाँ चाहिँ। यही है हाम्रो भोलिको बसाइ पनि यहीँ हुन्छ जस्तो छ माहौल हेर्दाखेरि। तलको गाउँ चाहिँ हो, हामी चाहिँ डाँडा चढ्नुपर्छ। फाइनली धेरै नै लामो छ डाँडा चाहिँ। उतै हो, कोहीले मोजा छोडेर जान्छन्, कोहीले। मेरो चाहिँ बोतल र लट्ठी छ, अरूले ट्र्याकिङ स्टिक रे, ट्र्याकिङ स्टिक किन्छन्, हाम्रो चाहिँ यही लट्ठी काफी छ, बलियो भर पर्दो सस्तो फ्रीमा। ल है त गाइस भेटौँ ल। बिस्तारै उकाली चढियो खाना खाएर। बाटो त यस्तै हो कि पुरै ढुङ्गै ढुङ्गा, खतरा छ यस्तै हो। ल अहिले भेटौँ ल। है त ल है, चिसो छ आधी, हेर्नु न आधी कुहिरो ल, ए आधी कुहिरो रे, शीतल भएछ, आधी घाम परेछ। वारी डाँडा, यो पारी गाउँ, वारी गाउँ पारी गाउँ है। ल हट, बाटो चाहिँ हो के।
हामी सकेन तपाईँ ठुलो छ के गरिसक्नुहुन्छ?
के भयो आमै,
हिँड्न सकिनँ बाबु, भोकले नि हिँड्न सकेन, बडा बुढो भएपछि त हिँड्नै नसकिने।
पानी खानुहुन्छ र यति
पानी हेर्दैछु।
हो र? यो जीवन जलवाला, जीवन जलवाला हो, यति खानुहुन्छ नि, यति खानु
यो त पानी त जीवन जल त खुवाउनुहुन्छ बाबु, खानु न।
हो र? होइन, जीवन जल चाहिँ यस्तो चाहिन्छ कि
यसो खानेकुरो ल्याएछ भने दिएर छोडेको अब यहीँ मार्छ डाँडा
खानेकुरा। अब त भात खाएर आएको
मकै
फुला मकै।
हुन्छ नि हजुर, दिन पाए खाना कुनाले दियो भने धर्म लाग्छ।
ल उतै उतै आउँछ, आउँदैछ बजेलाई मकै भट्ट यति देऊ त।
ऊ बहिनीको कमजोरी छ
ल बिचरा बजेहरूले नाम्लो हेर्दा यत्रो भारी बोकेर हिँडेछन्, हामी यति बोक्दा थाकेछौँ, त्यही माथि खुट्टा इन्जर्ड भएर नि होला, त्यही पनि लास्ट थकिरहेको छ।
औ बाउ हाँसी खालन मलाई होला। ए
हेर त बिचरा बजेहरू।
के गर्ने बाबु, बहिनीको हात त्यस्तो छ, केही खानेकुरो पाएन, खानेकुरो हात त्यस्तो छ। यसो पैसा दिएर गयो भने खानेकुरो दियो भने धर्म लान्छ, आशी खालन।
खानेकुरा देउरे
के गर्ने बाबु, यस्तै रहेछ न।
मकैहरू देऊ, भट्टहरू देऊ।
होइन दिन्छु, दिनुपर्छ।
हो दिनुपर्छ बाबु, धर्म लाग्छ, आशिक लाग्छ।
ल यत्रो हिँड्न छ यार, मायाको छन्, थाकिसक्यो।
अब छैन बाबु, त्यो नौ डाँडा गएपछि त्यहाँ वनपाले आउँछ, यो थाना आउँछ, डाँडा ए फाटफाटै छ।
हजुर
अनि यता लाग्नु यता लगाएपछि
के थाप्नुहुन्छ? थाप्ने कुरा दिनु त।
अँ थप्न देऊ त, हातमा उसमा हालिदेऊ, एउटा कपडामा हालिदेऊ,
पुग्थ्यौ
यता यता देउरे यता थाप्नु।
मकै हालिदेऊ, मकै सर।
हात त्यस्तो छ बडा, मेरो छोरीको पिरो
लाउरे आउनु हुन नसकेको लाउरे,
पुग्छ कहाँ है बस्ने हो कि
निन्द्रा नपुगेको क्या आमै, निन्द्रा हाम्रो त।
ए होला, रातभरि गायलु नाच्नु पर्यो होला त।
यस यस खतरा नाच्दिएको नि बजे।
हो त नि, म नाचिदिन्छु, जे चिजमा पनि नाचिदिन्छु।
ल जे चिजमा त होइन बजे, गानामा मात्रै नाच्नुपर्छ।
गाना हो त, हिन्दी पनि हुन्छ, गोर्खाली पनि हुन्छ।
ल लभली गोर्खाली, जय गोर्खाली, वीर गोर्खालीको छोराहरू हामी।
ल हजुर,
ल अहिले भेटौँ ल। ल सन्तोष भाइलाई काट्न दिनु त। ए के भन्छ यसलाई, यो यसको नाम
कुरुमुले मल्कै भन्छ।
मलगाई खा है, गाडी मलगाई। एउटा झोप्पै रहेछ है,
झोप्पै छ बाबु, हामी त चढ्न नचाउने भएर वनको पालो उनको
पाके ह खसलाई सन्तोष भाइ।
नपाकेको हरियो हुँदो रहेछ है।
फाल्तु खानाहरू
ल ऐसे के रे यसको नामै बिर्से। ए गोफ्ला, गोफ्ला, ल गोफ्ला है, खसलाई सन्तोष भाइ। ल गोफ्ला टिपिन्छ टक्क लाएर, अनि गोफ्लाको भिडियो हेरौँ ल अहिले। ल गोफ्लु आयो, गोफ्लु आयो।
खै खै यस्तो गर त।
ल जाउ त जाउ, एउटा त कुही हो यार।
चराले खाएको क्या?
अर्ग्यानिक गोफ्लो है, मलाई एउटा पाकेको ठुलो है गाइज।
यता नि छ, कता टिप्दिने हो?
अलि माथिदेखि चाहिँ झोपैसितै सन्तोष भाइ।
ल काट काट।
यति मेहनत छ केटाहरूको यार।
उयो उ त्यो हाँगामा, उयो हाँगामा क्या,
अलि माथिदेखि झोपै, अलि माथिको हाँगामा छ सन्तोष भाइ, हो त्यसको हाँगामा, त्यसैको माथि।
उ त्यो
यति मेहनत गरेछ केटाहरूले। झोप्पा समात।
लभली यार, खै देखाइदेऊ त।
लभली, ल लिएर
माल हाम्रो माल
अझै छ रहेको त्यहाँ,
अझै छ होइन, खाइदिउँ न सन्तोष भाइ, मिल्छ भने।
ऊ के उहाँ रहेछ ऊ। तर त्यहाँ चाहिँ जान सकिन्न, भित्र छ त्यहाँ।
उहाँ जान सकिन्न नि त।
भयो छोडिदेऊ अहिलेलाई यति।
गोफ्लु माला है, गोफ्लु माला।
ल आमाहरूलाई पनि एउटा चाख्न देऊ।
आमाहरूलाई नै एउटा चाख्न देऊ
देऊ बाबु, हामी त खाना हेर त्यस्तो चिज ल
गोफ्लु। ल अर्ग्यानिक गोफ्लु छ यहाँ चाहिँ। मेहनत हाम्रो जारी थियो, सफलता राम्रो भएको छ। कुन हो र पाकेको यो सन्तोष भाइ?
हरियो छोडेर
यो होइन पाकेको, एउटा खाइदिन्छु म त।
काट न।
खाऊ बाबु, हामी त पुग्दैन देखाउने
छ क्या टन्नै।
खानु न खानु,
खानु खानु ल, खाइराखेछौँ।
दिएछन् नि बाबु।
खाने भए खानु के।
फोटो खिचौँ,
फोटो खिचिसक्यौँ।
फोटो खिचिसक्यौँ के गोफ्लु गई भइसक्यो हाम्रो फोटो। हाम्रो भ्लगमा आएपछि हुन्छ होइन दाइ?
मिठो छ है।
खाएकै छैन बचे।
ए पटपट
ल अब गोफ्लु खाएर इनर्जी आउँछ, अनि त्यसपछि भेटौँला है त उतै गएर।
ल बाबु, धर्म ल बाबु हो।
ल आमा ल जानुहोस्, जे छ दियो, सकेको दियो, अब नसकेको छैन।
हजुर हजुर हजुर।
ल हामी पनि चाख्छौँ है।
ल आमा गयौँ है आमा।
चाख्न चाख्न
ल ल
केरा खा।
यस्तो हुँदो रहेछ मेरो त यहीँ चाहिँ खै।
ल हेर त यहाँ अर्ग्यानिक यसरी खाने है गोल्फु।
ल अर्ग्यानिकै के भन्छ अरे अनुप? ए गोल्फु गफाडी है यसको नाम आजदेखि गोल्फु गफाडी। अझ हेर्न कोइला फेरि
मिल्न पर्यो नि।
बाहिर।
भित्रको हो के मुला खाने
ऊ बरु यिनी भाइले जाने रहेछ।
होइन?
सेम उस जस्तो रहेछ के, सलिफा जस्तो। के भन्छ त्यसलाई, सीताफल भन्छ नि इन्डियामा।
ल अर्ग्यानिक। ल अब उतै गएर भेटौँ। खाइयो गोफ्लु पनि। ओ welcome Kapu डाँडा टेन्टेड क्या लास्ट थवेला छ यार माको छ। भित्र पुरै अँधेरो छ।
जे भए पनि हुन्छ क्या।
लभली भुँडी यार, मा कसम 2.5 लाखको भुँडी यार।
यहाँ हजुरहरूले पो हामीलाई भन्नुभएको छ, यहाँ माथि डाँडा चढ्नेहरूले त कति गऱ्यो होला होइन यहाँ।
हजुर पेट ढाकेको। रो
त्यो त राम्रो हो त, मैले
त्यही बाटोमा छ, त्यही बाटो त्यो
भने त फोहोर त कोही पनि गर्नुहुन्न त भनेको त।
आमालाई खिच्दिसक्यो अघि नै।
यहाँ त बुढी मान्छेले के खिच्न पर्यो
होइन आमा त्यस
आजभोलि बुढी मान्छेहरू कस्तो भाइरल हुन्छन्।
हो नि त, टिभीमा त बुढी मान्छे
पानी खै त आमा, पानी यहाँ पाइन्छ भने होइन?
उता माथि हो क्या,
त्यो त जानु
अझै माथि कतिवटा डाँडा कट्ने हो लौ न, थाकियो आज त फाँकै भइन्छ के आयो गर्मी। कुन
सुन्यो यो
यो डाँडा कटेर अर्को डाँडा गाइस। ल अहिले अब भेटौँला उतै गएर। राम्रो राम्रो बुसहरू थियो, अब चार्ज पनि टिक्दैन, वहाँ चार्ज गर्ने ठाउँ पनि छैन अरे, सोलरले हो अरे, त्यही भएर चार्ज बचाएर राख्नु पर्यो फाइनल।
5 घन्टाको ठाउँमा 7 घन्टा लाउँछ तर बस्दै जाने क्या।
ल तातो पनि हरिबै तातो छ यार, पुरै काठे काठकै गाइस यहाँ चाहिँ हेरौँ। ल
ए राम्रो। पहिला पहिला म पनि त्यस्तो बोल्थेँ क्या।
भरेङ यहाँ छ टक्क लाएर।
लभली यार, यो मेरो बिल्ला भिल्ला हेर है।
ढिला यो मेरो बिल्ला भन न अझै।
ढिल्ला यो मेरो भिल्ला हेर कस्तो लाग्यो।
लभली लाइट यार, दामी छ यार माको यस्तै बनाउने घर बनायो भने त पैसा कमाइएछ, अनि कुन बेला चाहिँ यस्तै बनाउने।
हेर है, एट्याच टोयलेट बाथरुम सबै छ है यहाँ होइन।
एटेच बाथरुम टोइलेटदेखि लिएर सबै छ कि। ल आउनु पऱ्यो भित्रदेखि बाहिरसम्म हेर्नु नि, सिसावाला है चाहिँ।
ल राम्रो छ भित्र है। अहिले जुत्ता खोल्न झ्याउला, फेरि म देखाइदिन्थेँ भित्र गएर है।
भित्र गएर झ्याउला अब।
ल जाऊँ जाऊँ,
ए भित्र गएर खै त हले आउँछु भने जस्तो लाग्थ्यो, के गर्छ यार हले माथि नै आउने हो। मलाई नदेखाइकन ल अब यस्तै गर्छन् कि।
ल ल जाउँ।
ल ठाउँ चाहिँ हाम्रो यस्तो रहेको छ। एउटा यो भयो, बाहिरदेखि हेर्नु न गाइस, फाइनल्ली के ढोकै राम्रो, यस्तो यो डेकोरेसनै राम्रो हेर न, ठ्याक्कै के एउटा उसले मात्रै अड्डा खायो यार।
यस्तै गराउने हो क्या घरमा नि ढोका, तर यो माथि सिसा छ नि, माथि सिसा छ नि, चारपट्टि हालिदिने हो कि।
तर बबाल छ यार। अँ बबाल छ कि ओपी छ,
हेर नि ढोका, हेर नि ढोका, हेर।
बबाल छ बबाल। अझ बाहिर हेर न, टक्क बस्ने के मस्त
लभली यार, लभली। कुकुरको हो कि कुखुराको हो? कुखुराको खोर पनि ओ मान्छे बस्ने भन्दा राम्रो है।
कुखुराको। त्यही त भनेको यार।
कुकुर त मान्छे बस्ने भन्दा राम्रो यार।
लभली भ्यू यार, लभली साग रोपाइ है। मैले पनि लिएर गएको छु घर रोप्नु पर्ने भएछ। सुट्टा तान्दै म सुटुटुटु, हुक्का तान्दै म हुटुटुटु, आइ मेरो केटाहरू ढुटुटुटु हान्छन् गोली या या पट्याक पुटुक पट्याक पुटुक। कपिराइट लाग्छ कि फेरि त्यो राम्रो गाइदियो अन्त टेन्सन छ नि। अनि पट्याक पुटुक पट्याक पुटुक हे कि बेबी तिमी नाइ अन्त
यो मिलनले कपिराइट लाग्छ भनेर मात्रै हो, फेरि स्वर त फेरि सेम टु सेम छ नि। फेरि
मार्छ नि फेरि, खान्छ नि फेरि।
अहिले सलमान खानलाई हिट हालेर मेरो
ढिलो भएको थियो यार, छिटो छिटो अर्डर गरेर जाम भनेको।
म सोधेर आउँछु ल।
ल गाइस अब माथि पुगेरै भेटौँला यार, थकै लाग्यो। राम्रो रहेछ यहाँको होटेल रेस्टुरेन्ट तथा सागसब्जी रोप्नेदेखि लिएर सबै फुल बगैँचादेखि लिएर सब गार्डन सार्डन सब दामी छ यार। टेबल हेर्नु न ट्याक्क
चिया बनाउनु
विदाउट सुगर है।
भित्र चल्दैन अरे कि बाहिर अरे?
बस्न हामी भित्रै बस्छौँ दुईजना।
भित्र वाइफाई चल्दैन अरे त्यस्तो भएर।
वाइफाई चाहिनेहरू उतै पुरै काठै काठको हो यार।
बाहिर चल्छ। दाइ भित्र आइज न,
लाइट साइट बाल्न पठाउन अनु।
आऊ त हेर्न आऊ।
अनि टक्क एउटा फोटो नि हाल्नु।
आउनु भित्रै आउनु।
बबाल छ है यो पनि, पुरै काठै काठको यार।
ए
महाकसम ठाउँ अनुसार बनाएकै हो कि है।
सल्लाह आँप रहेछ,
बेङ्गाली आँपको भनेर चिनिसक्यो यार।
आँप सगुन हो, सगुन हो त्यो सबै सगुन हो।
आँपको रे गाइस, यो चाहिँ आँपको भनेर कुन चाहिँ यो चाहिँ सेट राखेको चाहिँ बिचमा।
दाइ वाइफाई हालिदिनु न।
ल
के छ भन्नु त
K capital Kumar,
नामै आउनु
G capital RG।
चल्यो भएन
लभली यार, थकाइ यार, लभली अनुप यार, भरिया लभली हलु प्रसाद,
नबोलाउनु।
लभली भान्जा मुजी नै भन्नुपर्छ। लभली छोरा कर्सर हुन्न, जे बोल्यो बोल्यो।
Glass block in the house.
Lovely hair style यार, लभली आकेश दाइ, लभली हेन्सी यार, लभली कि बेबी यार, लभली है लभली सबैजना। अझै कति छ कति बाटो त गाइस यस्तै छ। लास्ट चिसो भएछ फेरि, चिसो पनि त्यस्तै चिसो। त्यो उकालो त मायाकसम ठाडै ठाडै उकालो छ यार। यहाँ अहिले अलि बिसेक भएको फाँटमा भिडियो बनाउन नसक्ने अवस्था छ यार गाइस, लास्टै उकालो छ। सर्टकट आएको हामी चाहिँ, यो सर्टकट फेरि नआउन हजुरहरू अलिक गाह्रै छ, बाटो छैन खासै, भुलिन सक्छ। अनि त्यो हाम्रो त्यो मैले सर्ट भिडियोमा हालेको छु हेर्नु, त्यो चियाको बारेमा, त्यो मा खतम रेस्टुरेन्ट रहेछ महँगाई। 280को कफी खाइयो, 280 अरे एउटा कफीलाई गाइस 9जनाले खाएको। त्यसपछि अब केटाहरूले यताउता त झन् के के खायो, कफी मात्रै 280 लियो भनेपछि कस्तो होला। आशिका दिदी यो हजुरसँग पुग्नुपर्छ, एउटा कफीलाई 280, केही त गर्नु यार आशिका दिदी यार। गाउँठाउँमा हो महँगो हुन्छ, 200सम्म ठिकै, 80 के को हो त्यो? भएन यार दिदी यार, यस्तो यार गाउँठाउँलाई नि यसो भिडियो हेर्दैनन् कि आशिका दिदीको यार। सकिन्न यार 280 रुपियाँ कफी, ओ my God. खाइयो, सोधेर खानु है अबदेखि। त्यो त्यही पनि त्यो होटेलमा अब हाई लेभल छ भने जानुहोस्, बजेट कम छ भने हामी जस्तो लो लेभलको नजानुहोस् है त। ल गाइस, ल डाँडा हिमाल हेर्न सजिलो छ, अलु छैन नि त यार।
छैन यार।
के भयो भालु देख्यौ क्या? यहाँ त भालु आउँछ अरे, बाघ भालु नि आउँछ अरे,
नटासु
गाह्रो छ भालु आयो नि गर्ने के हो फेरि।
अनि भिडाउने होइन।
ल अब एकैचोटि अहिले भेटिन्छ, यस्तो भएछ घाम लाएर।
त्यो बल बनाउनु लाग्यो, सोल्टी टाँसी नदेखि आएको होला।
ल यस्तो चाहिँ
बस बस बाबु बस बस।
खै अगाडि जान्छु है म, तिम्रो थाक्यो होला, म थाकेको छैन, अगाडि गएर बस्छु अनि मजाले हो क्या। मकैको पोका वहीँ गएर खानु पर्ला जस्तो छ, बाटोमा खाने भनेर ल्याएको। भट्ट नि हालिदियो र सन्तुष्टि है, भट्ट त दिएनौ नि। ल अलिकति दियो भने थियो भट्ट नि।
जाउँ जाउँ करण दाइ, जाउँ जाउँ। सबभन्दा जोस जागर भएको भनेको हजुरसँग त।
चिसो पनि लास्टै बुझ्न लागिसक्यो यार। हट सामान बोक मान्छे हिँड। ल अहिले भेटौँ ल। लभली पापड है। ल हाम्रो भात चाहिँ अब गइसक्यो है, हाम्रो यो क्रपु डाँडामा गएर पनि भात हान्ने हो टक्क लाएर। चुम्मेश्वरी भात छ है हाम्रो क्रपु डाँडाको टपमा आउन पर्यो है। ल दाइले भात सात हाल्दै गर्नुहुन्छ। ल हामी चाहिँ हानिसक्यो गाइस। ल यहाँ टक्क मासु छ। आएको चाहिँ के के खानुभएको छ र? लुकी लुकी मासु सासु हान्दै हुनुहुन्छ। ल ल क्रपु डाँडाको भात चाहिँ एकदमै मिठो छ। ल दाइ एकदमै मिठो छ है भात चाहिँ। ल ल ल मिठो छ मिठो छ, खाँदै गरिसक्यो र अब खाइसक्यो। ल अब यसो रमाइलो समाइलो हुन्छ, आगो सागो बोल्दैछ, त्यसपछि टक्क लाएर रमाइलो गरेर मिठो पारामा सुतिन्छ है त गाइस। ल सकिन्न सकिन्न, निकाल्देऊ निकाल्देऊ।